नमस्कार, हजुरहरूलाई सामाजिक सरकार सञ्जालमा म सञ्जीव सिंह हजुरलाई म स्वागत गर्दछु। सामाजिक सरकार आजको आवश्यकता किन छ भन्दाखेरि विगतमा यो 35 वर्ष हामीले हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ। तिनीहरूले के गर्यो भन्दाखेरि आफ्नो भारदार, आफ्नो भाइ भतिजा, आफ्नो नजिकका व्यक्तिहरूलाई मात्र उनीहरूले चाहिँ उन्नति प्रगति गराए। तर बट स्टिल ती जनताहरू जहाँका त्यहीँ छन्, जहाँका त्यही छन् है। तसर्थ यो अहिले विकराल समस्या आइसकेको छ। हजुरको भोइस, हजुरको आवाजलाई चाहिँ कसैले पनि सम्बन्धित निकाय, सम्बन्धित ठाउँसम्म पुगाइदिएका छैनन्। त्यसैले यो हामी सामाजिक सरकार भएर गठन गरेर एक ढिक्का भएर हामी सबै बढ्न खोजिरहेका छौँ। हजुरको के इच्छा छ? हजुर के पुग्नु भएको छैन? हजुरको आवाज कहाँ पुगेन हो? नाउडेज हामी नेपालीले यसो हेर्दाखेरि अहिले each and every Nepalese people they are suffering from financial crisis है। र एउटा मान्छे काठमाडौँमा बसेको छ, भाडा दिन दौतु छ। स्कुल एउटा टिचरलाई पनि हेऱ्यो भने उसको मिनिमम स्केलले पुगिरहेको छैन होइन। र अहिले चाहिँ सो मेनी आतङ्क अहिले के अरे हाम्रो यो काठमाडौँमा भइरहेको छ। यो नगर प्रहरी, नगरपालिकाको प्रहरीबाट यो मोटरसाइकलमा लक लगाइदिने, ट्राफिक आतङ्क, मान्छेहरू बिचराहरूको कति छ कमाइ र नेपालीको एउटा वाहन भनेको मोटरसाइकल हो होइन हो। तसर्थ हजुरहरूले हामीले एक ढिक्का भएर होइन हाम्रो आवाजलाई हामीले यो सामाजिक सरकारको तर्फबाट जानुपर्छ र हामीले केही गर्नुपर्छ र एक ढिक्का भएर यो सरकारलाई घचघचाउनुपर्छ। ए हामी पनि त हौँ, हाम्रो आवाज पनि सुन्नु पर्यो भनेर चाहिँ म हजुरहरूलाई, हजुरहरूका पनि केही समस्या छन् अथवा हामीले गर्नुपर्ने केही सुझावहरू हाम्रो यस पेजमा हजुरहरू राखिदिनुहोस् र हामीलाई मार्ग निर्देशन गर्नु र हामीले पनि केही मिसिङहरू गरिरहेका छौँ भने पनि हजुरहरूले त्यति पोइन्ट आउट गरिदिनुहोस् भन्दै म आज समाप्त गर्छु। नमस्ते।